सम्पूर्ण वन रक्षक तयारी गर्ने विद्यार्थीहरूलाई welcome छ तपाईँलाई हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा। लोकसेवा अनलाइन युट्युब च्यानलमा आज के ल्याएको छु भने चाहिँ लुम्बिनी प्रदेश र मधेस प्रदेशको जो जो वन रक्षक तयारी गर्दै बसिरहेका विद्यार्थीहरूलाई एकदम ठुलो अवसर अनि सुनौलो अवसर र अनि खुसीको खबर छ। के छ भन्दाखेरि आजको यो प्रश्नपत्र चाहिँ तपाईँलाई एकदम महत्त्वपूर्ण छ। यो प्रश्नपत्रबाट केही नभए 10-12 वटा क्वेसन चाहिँ फिक्स पर्छ तपाईँको मधेस प्रदेश लुम्बिनी प्रदेशकोमा। किनकि हामीले कसरी थाहा पायो भन्नु होला, किनकि हामीले योभन्दा पहिला कोशी प्रदेशको लागि पनि प्रश्नपत्र सप्लाई गरेका थियौँ अनि गण्डकीको लागि पनि प्रश्नपत्र सप्लाई गरेका थियौँ अनि PDF note पनि सप्लाई गरेका थियौँ। तिनीहरूले एकदम सन्तुष्टि एकदम खुसी भएका छन्, उनीहरूलाई धेरैभन्दा धेरै क्वेसनहरू मिल्न गएकोमा। अब तपाईँहरूलाई अब जो जो लुम्बिनी प्रदेशको तयारी गर्दै बसिरहनु भएको विद्यार्थी हुनुहुन्छ अनि अथवा चाहिँ मधेस प्रदेशको तयारीमा हुनुहुन्छ, उहाँ विद्यार्थीहरूलाई के भन्दै गइरहेको छु भने आज ध्यान दिएर हेर्नु, भिडियो धेरै लामो हुनसक्छ। जो जसलाई आफ्नो सपना बनाउन मन छ अथवा तपाईँलाई लोकसेवामा नाम निकाल्न मन छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि भिडियो एकदम महत्त्वपूर्ण छ। भिडियो मन पऱ्यो भने लाइक, सबभन्दा पहिला के भने यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला प्लिज, किनकि हेर्नु 4-5 हजार हेर्छन्, सब्सक्राइब भनेको 100-150 मात्र गर्छन्। तपाईँहरूले सब्सक्राइब जतिले हेऱ्यो त्यो सबैले सब्सक्राइब गरिदिनु होला, किनकि मलाई मोटिभेसनल हुन्छ, म उत्प्रेरित हुन्छु अनि तपाईँलाई चाहिँ भिडियोहरू बारम्बार ल्याउने गर्छु। आजको प्रश्नपत्र चाहिँ के सी छ, समय 50 मिनट हुन्छ भनेपछि विषय लिखित परीक्षा हुन्छ, समय 2081 साल 12 महिना 18 गते, पूर्णाङ्क 30 छ। हामीले पास मार्क्स चाहिँ 12 भएपछि हाम्रो पास मार्क्स हुन्छ, 12 दुना 24वटा क्वेसन मिलाउनु पर्ने हुन्छ। तर लोकसेवा हुनाले कम्पिटिसन चल्छ, यसमा पास ल्याएर हुँदैन, हो किन। अब हामी प्रश्न नम्बर 1 तिर गइरहेको छौँ, ध्यान दिएर हेर्नु। प्रश्न नम्बर 1 तिर, प्रश्न नम्बर 1 मा छ सबैभन्दा कम वन क्षेत्रफल भएको प्रदेश कुन हो भनेको छ। कमा कोशी प्रदेश, खमा कर्णाली प्रदेश, गमा बागमती प्रदेश, घमा मधेस प्रदेश भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो घको मधेस प्रदेश चाहिँ हाम्रो सबभन्दा कम वन क्षेत्रफल भएको प्रदेश भनेर मधेस प्रदेशलाई चिनिन्छ, हो किन। प्रश्न नम्बर 2 ध्यान दिएर हेर्नुहोला, सबैभन्दा बढी जिल्ला फैलिएको संरक्षित क्षेत्र कुन हो भनेको छ। बाँके राष्ट्रिय निकुञ्ज, अन्नपूर्ण संरक्षण क्षेत्र, चितवन राष्ट्रिय निकुञ्ज र घमा खप्तर राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्र हो। प्रश्न नम्बर 3 ध्यान दिएर हेर्नुहोला, दिएको मध्ये कुन चाहिँ सिमसार क्षेत्र होइन भनेको छ। कमा कोशी टापु सिमसार क्षेत्र, खमा चितवन सिमसार क्षेत्र, गमा माईपोखरी सिमसार क्षेत्र र घमा 20 हजारी ताल सिमसार क्षेत्र भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो खको चितवन सिमसार क्षेत्र, हो कि? अब हामी त्यसपछि प्रश्न नम्बर 4 मा ध्यान दिएर हेर्नुहोला, विश्वको अधिकांश देशमा पाइने चरा कुन हो भनेछ। कमा छ काँडे भ्याकुर, खमा बी हमिङ बर्ड र गमा छ काँडे भ्याकुर, कमा भँगेरा, खमा बी हर्मिङ बर्ड र गमा काँडे भ्याकुर र घमा सुतुरमुर्ग भनेको छ। मुर्ग भने यसको राइट एन्सर हो भँगेरा चाहिँ विश्वमा बढी पाइने चरा भनेको भँगेरा हो, काँडे भ्याकुर चाहिँ नेपालमा मात्रै पाइन्छ है। प्रश्न नम्बर 5 ध्यान दिनु होला, राष्ट्रिय निकुञ्जले नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ भनेको छ। एकमा छ 11,806.2 वर्ग किलोमिटर, खमा छ 5,687.78 वर्ग किलोमिटर, गमा छ 15,425.95 वर्ग किलोमिटर र घमा छ 1,325 वर्ग किलोमिटर भनेको छ। यसको राइट एन्सर रहेको छ 11,806.2 वर्ग किलोमिटर ओगटेको छ। प्रश्न नम्बर 6 ध्यान दिएर हेर्नुहोला, सबैभन्दा पछि विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा कुन हो भनेको छ। कमा सगरमाथा राष्ट्रिय निकुञ्ज, खमा लुम्बिनी क्षेत्र, गमा पशुपति क्षेत्र र घमा चितवन राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर लुम्बिनी क्षेत्र हो। प्रश्न नम्बर 7 मा सुन्दर कमा निसन्देह र आकर्षण जनावर भनेर चिनिने जनावर कुन हो भनेको छ। कमा कस्तुरी मृग, खमा हात्ती, गमा बाघ र घमा चितुवा भनेको छ। यसको राइट एन्सर हो बाघ हो। प्रश्न नम्बर 8 मा नेपालको पहिलो वन संरक्षण क्षेत्र कुन हो भनेको छ। काँके बिहार, खमा बसन्ता, गमा बारन्डाभार र घमा पञ्चासे भनेको छ। यसको राइट एन्सर रहेको छ 8 को चाहिँ कको काँके बिहार हो। प्रश्न नम्बर 9 ध्यान दिएर हेर्नु, 9मा चाहिँ काठ वा रुखमा टाँचा लगाउने कार्यलाई के भनिन्छ भनेछ। मुछान, खमा कटान, गमा छपान र घमा घाट गद्दी भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो गको छापान। प्रश्न नम्बर 10 ध्यान दिएर हेर्नुहोला, 10 को कतिवटा जिल्लामा दुईवटा वन डिभिजन कार्यालय रहेका छन्? कमा 5, खमा 4, गमा 6, घमा 7 भनेको छ।
यसको राइट एन्सर रहेको छ घको 7वटा हो। प्रश्न नम्बर 11 ध्यान दिनुहोला। चुरे संरक्षण क्षेत्रको घोषणा कहिले गरिएको हो भनेको छ। कमा विक्रमसम्म 2071 असार 3 गते, खमा विक्रमसम्म 2071 असार 4 गते, गमा विक्रमसम्म 2071 असार 5 गते, घमा विक्रमसम्म 2071 असार 6 गते भनेको छ। यसको राइट एन्सर रहेको छ कको विक्रमसम्म 2071 असार 3 गते हो। प्रश्न नम्बर 12 मा ध्यान दिनुहोला। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कति उचाइमा अवस्थित छ भनेको छ। कमा 1000 देखि 3276 मिटर, खमा छ 1200 देखि 8598 मिटर, गमा छ 1366 देखि 2732 मिटर, घमा छ 1800 देखि 4048 मिटर भनेको छ। यसको राइट एन्सर रहेको छ गको 1366 देखि 2732 मिटर। प्रश्न नम्बर 13 ध्यान दिएर हेर्नुहोला। ग्रिन बिल्ट मुभमेन्टको अभियन्ता तलका मध्ये को हुन् भनेको छ। कमा सुन्दरलाल बहुगुण, खमा चाहिँ मुकुश चालिसे, घमा भैया खनाल र यसको गमा छ बाङ्ग्री मथाई भनेको छ। बाङ्गिरी मथाई हो यसको राइट एन्सर। प्रश्न नम्बर 14 ध्यान दिएर ल। नेपालमा कति प्रकारका वन्यजन्तुको शिकार खेल्न पाइने व्यवस्था छ भनेको छ। नेपालमा चाहिँ हाम्रो कमा 9, खमा 27, गमा 8 र घमा 10 प्रकारका वन्यजन्तुको शिकार खेल्ने अवस्था छ, खेल्न पाइने व्यवस्था गरेको छ। प्रश्न नम्बर 15 ध्यान दिएर ल। 15 को एकदम महत्त्वपूर्ण क्वेसन हो, महत्त्वपूर्ण क्वेसन लास्टसम्म हेर्नु। गोलिया काठको आयतन निकाल्ने सूत्र तलका मध्ये कुन हो भनेछ। कमा आयतन बराबर गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ अपन 12 इन्टु 12 इन्टु 16 बराबर आयतन घनमिटर। खमा आयतन इक्वल टु गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ अपन 16 बराबर आयतन घनमिटर। गमा छ आयतन गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ अपन 100 इन्टु 100 इन्टु 16 बराबर आयतन घनमिटर र घमा माथिका सबै भनेको छ। यो माथिका सबै राइट हुन्छ। तपाईलाई मैले बारम्बार भनिरहेको छु, PDF note question paper लिन चाहनुहुन्छ तपाईले पछि इक्जाम नजिक आइगयो, अब लुम्बिनी प्रदेशको छिट्टै नै इक्जामको रुटिन निकाल्न गइरहेको छ अनि मधेस प्रदेशको पनि छिट्टै नै हुन्छ। तपाईले पछि तयारी गर्न पुग्दैन, त्यसैले PDF अहिले नै लग्नुहोस्। व्हाट्सएप नम्बर रहेको छ 97 69 44 35 र 70 मा म्यासेज अथवा कल गर्नुहोस्। आरएस 400 रुपियाँमा तपाईले PDF note full course complete पाउनुहुन्छ। बुक ट्युसन कुनै पढ्नु परेन। अनि तपाईले प्र्याक्टिसको लागि क्वेसन पेपर पाउनुहुन्छ मात्रै 30 रुपियाँमा, एउटा क्वेसन पेपरको 30 रुपियाँ। हामीसँग क्वेसन पेपरहरू धेरै नै छन्। अब तपाईलाई हामी कतितिर गइरहेको छौँ भने चाहिँ हाम्रो 16 प्रश्न नम्बर 16 मा गइरहेको छौँ, ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 16 ध्यान दिएर हेर्नु होला। वनमा पाइने वनस्पतिको साइज कमा सङ्ख्या तथा वन पैदावारको अवस्था नादी आदिको जानकारी लिन वनमा नापाच वा लेखाजोखा गर्नलाई के भनिन्छ भनेछ। कमा 16 को ध्यान दिएर हेर्नुहोला। स्याम्पल प्लेट, खमा छ स्रोत नक्सा, गमा छ वन स्रोत सर्वेक्षण र घमा छ स्याम्पलिङ इन्टेसिन्टी भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 16 को ख स्रोत नक्सा। प्रश्न नम्बर 17 मा जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? कमा डिभिजन वन अधिकृत, खमा प्रमुख जिल्ला अधिकारीले तोकेको अधिकृत प्रतिनिधि, प्रश्न अप्सन नम्बर गमा जिल्ला समायन अधिकारीले तोकेको अधिकृत प्रतिनिधि, घमा छ जिल्ला स्थिति प्रदेश सरकारले लेखा सम्बन्धित विषय हेर्ने कार्यालयको प्रतिनिधि भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 17 को चाहिँ करेक्ट एन्सर रहेको छ हाम्रो क को डिभिजन वन अधिकृत। प्रश्न नम्बर 18 मा धमिराको शत्रु भनेर चिनिने जनावर कुन हो भनेछ। कमा हुडार अथवा हाइना, खमा छ हाब्रे, गमा छ कृष्णसार र घमा छ सालक भनेको छ। यसको राइट एन्सर रहेको छ घको सालक। प्रश्न नम्बर 19, सालको बिउ कति समयसम्म सजीव रहन सक्छ भनेको छ? करिब 7 दिन, खमा करिब 15 दिन, गमा करिब 1 वर्ष र घमा करिब 4 महिना भनेको छ। यसको राइट एन्सर हो करिब 7 दिन। प्रश्न नम्बर 20 ध्यान दिनुहोला। सुदूरपश्चिम प्रदेशमा कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन्? कमा 5, खमा 4, गमा 6 र घमा 3 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 20 को चाहिँ घ 3। प्रश्न नम्बर 21 ध्यान दिनुहोला। पारिस्थितिकीय प्राणीमा हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा पर्छ भनेको छ? कमा 114, खमा 118, गमा 136 र घमा 80 भनेको छ। यसको राइट एन्सर हो 136। प्रश्न नम्बर 22, विश्वको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? येल्लो स्टोन नेसनल पार्क, खमा हिमिस नेसनल पार्क, गमा north east Greenland national park र घमा काबिर नेसनल पार्क भनेको छ। यसको राइट एन्सर हो येल्लो स्टोन नेसनल पार्क। प्रश्न नम्बर 23 ध्यान दिएर हेर्नुहोला। 23 को तलका मध्ये कुन चाहिँ जडीबुटी प्रजाति हो भनेछ? कमा सिसौ, गमा पैयु, खमा पैयु, गमा चिराइतो र घमा कर्मा भनेको छ। यसको राइट एन्सर रहेको छ गको चिराइतो हो। प्रश्न नम्बर 24 ध्यान दिएर हेर्नुहोला। वन ऐन 2076 बमोजिम कसुर हुन लागेको सुराग दिने वा अपराधी पक्राउ गर्न सहयोग गर्ने संस्था वा व्यक्तिलाई कसुरदारलाई हुने जरिवानाको कति पुरस्कार स्वरूप दिइने व्यवस्था गरिएको छ? कमा 25%, खमा 5%, गमा 35% र घमा 10% भनेपछि यसको राइट एन्सर 10%। प्रश्न नम्बर 25 ध्यान दिएर हेर्नुहोला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग मार्फत संरक्षण तथा वन व्यवस्थापन हुने संरक्षित क्षेत्रको सङ्ख्या कति रहेको छ भनेको छ? कमा 12, खमा 16, गमा 3 र घमा 1 भनेको छ। यसको राइट एन्सर हो 16 हो। प्रश्न नम्बर 26 ध्यान दिएर हेर्नुहोला। चिपको आन्दोलन कहिलेबाट भएको हो? कमा सन् 1987 77, गमा चाहिँ खमा चाहिँ सन् 1971, गमा चाहिँ सन् 1973 र घमा चाहिँ सन् 1983 भनेको छ। यसको राइट एन्सर सन् 1973। कतिवटा मिलाएर मिल्नुभयो कमेन्टमा भन्न सक्नुहुन्छ। प्रश्न नम्बर 27 ध्यान दिएर हेर्नुहोला। 27 को चिरान काठको आयतन निकाल्नको लागि तल दिएका मध्ये कुन चाहिँ सूत्र प्रयोग गर्न उपयुक्त हुन्छ भनेछ। आयतन बराबर लम्बाइ इन्टु चौडाइ इन्टु मोटाइ अपन 12 इन्टु 12 इन्टु 16 बराबर आयतन घनमिटर। खमा आयतन बराबर लम्बाइ इन्टु चौडाइ इन्टु मोटाइ अपन 100 इन्टु 100 इन्टु 16 बराबर आयतन घनमिटर। गमा छ आयतन गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ अपन 12 इन्टु 12 इन्टु 16 आयतन घनमिटर भनेको छ। क र ख दुवै राइट बनेको छ। यसको राइट एन्सर रहेको छ 27 को हाम्रो क र ख दुवै राइट एन्सर। प्रश्न नम्बर 28 ध्यान दिनुहोला। जोडा मिलाई विकल्पबाट उपयुक्त कोड छान्नुहोस्। अब हामीलाई जोडा दिएको छ, यसको जोडा मिलाई चाहिँ उपयुक्त यो विकल्पबाट उत्तर उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। हामी हेर्न सक्छौँ यसको एन्सर के हो भनेर। वनमा गस्ती गर्ने मुख्य कार्य चाहिँ वनमा गस्ती गर्ने मुख्य कार्य के को हुन्छ थाहा छ तपाईँलाई? थाहा छैन भने यसको राइट एन्सर हो वन रक्षकको। गस्ती गर्ने चाहिँ वन रक्षकको हो नि त, गस्ती गर्ने चाहिँ। अनि आइआईमा छ, आमा छ वन पैदावारमा टाँचा वा सिल लगाउने कार्य, यसको राइट एन्सर रहेको छ। यो चाहिँ पाँचौँ तह वन प्राविधिले गर्छ होइन, पाँचौँ तह अथवा वन प्राविधि भने यो कतिमा छ? यो भनेको छ 2मा, आईको 2, आईको 2 हो। अब ईमा सुराकी परिचालन गर्ने अधिकार, सुराकी परिचालन गर्ने अधिकार यो डिभिजन वन अधिकृतले गर्छ भनेपछि हाम्रो के भयो? खानतलासी गर्ने भने चाहिँ खानतलासी हाम्रो चाहिँ चौथो तह तथा वन प्राविधिले गर्छ भन्नाले यसको राइट एन्सर के भयो? खको भयो, हो कि न? यसरी थाहा पाउनु पर्ने हुन्छ, हो कि न? यसरी थाहा पाउनु पर्ने हुन्छ खको है। अब हाम्रो वन गस्ती गर्ने मुख्य कार्य चाहिँ हाम्रो वन रक्षकको हुन्छ। वन पैदावारमा टाँचा वा सिल लगाउने कार्य चाहिँ हाम्रो के को हुन्छ भने पाँचौँ तह वा वन प्राविधि हुन्छ। त्यसपछि सुराकी परिचालन गर्ने अधिकारी चाहिँ हाम्रो चाहिँ के को हुन्छ? डिभिजन वन अधिकृतको हुन्छ भने चाहिँ गमा चाहिँ हाम्रो खानतलासी गर्ने चाहिँ चौथो तह वन प्राविधिको हुन्छ। प्रश्न नम्बर 29 ध्यान दिएर हेर्नु होला। 29 को 29मा सगरमाथा कमा मकालु वरुण कमा बर्दिया र चितवन राष्ट्रिय निकुञ्जको मध्ये सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेछ। कमा सगरमाथा, खमा मकालु वरुण राष्ट्रिय निकुञ्ज, गमा बर्दिया राष्ट्रिय निकुञ्ज, घमा चितवन राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर मकालु वरुण राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 30मा बाघ गणना कति कति वर्षको अन्तरालमा गरिन्छ भनेको छ। 4-4 वर्षमा, 5-5 वर्ष, 3-3 वर्ष र 10-10 वर्षमा भनेको छ। यसको राइट एन्सर रहेको छ 4-4 वर्षको अन्तरालमा गरिन्छ। प्रश्न नम्बर 31मा जैविक विविधताको हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? जैविक विविधताको हिसाबले कमा 25औँ, खमा 52औँ, गमा 11औँ र घमा 13औँ भनेको छ। यसको राइट एन्सर रहेको छ 52औँ स्थानमा। तपाईँलाई मैले बारम्बार भनिरहेको छु, जो जसले अहिलेसम्म लग्नुभयो नोट धेरैले लग्नुभयो। कोशी प्रदेश र हाम्रो गण्डकी प्रदेशकोले पनि लग्नुभयो, त्यहाँहरूले फिक्स नाम निकाल्नुभयो। अब गण्डकी पनि छिट्टै रिजल्ट आउँदैछ। अनि हाम्रो चाहिँ लुम्बिनी प्रदेश र हाम्रो मधेस प्रदेशको छ। पिडिएफ र नोट अहिले लगाउनु समय छैन तपाईँलाई। लोकसेवामा नाम निकाल्नु छ भने 2-3 महिना त तयारी गर्नै पर्छ। 97 69 44 35 70मा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ अथवा कल गरेर जम्मा आरएस 400 रुपियाँ तिरेर पिडिएफ र नोट लग्न सक्नुहुन्छ। कुनै बुक किन्नु परेन, ट्युसन पढ्नु परेन, घरमै आनन्द बसेर आफ्नो सपना पुरा गर्नुहोस्। र क्वेसन पेपर आरएस 30 रुपियाँ लाग्छ एउटा क्वेसन पेपरको। हामीसँग टन्न क्वेसन पेपर छन्, तपाईँलाई कतिवटा क्वेसन पेपर चाहियो, एउटा क्वेसन पेपरको 30 रुपियाँले लाग्छ। WhatsApp number 97 69 44 35 70मा म्यासेज गर्न सक्नुहुन्छ। अब हाम्रो 32 क्वेसन नम्बर ध्यान दिनु होला। 32मा सबैभन्दा बढी पारिस्थितिकीय प्राणी रहेको संरक्षित क्षेत्र कुन हो भनेछ। कमा अन्नपूर्ण संरक्षण क्षेत्र, गमा लान्टाङ राष्ट्रिय निकुञ्ज, खमा रारा राष्ट्रिय निकुञ्ज, गमा सेपुक्सुनो राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर हो अन्नपूर्ण संरक्षण क्षेत्र। प्रश्न नम्बर 33मा नेपालमा कतिवटा मध्यवर्ती क्षेत्रहरू रहेका छन्? कमा 12, खमा 6, गमा 13 र घमा 2 भनेको छ। यसको राइट एन्सर रहेको छ 13वटा। प्रश्न नम्बर 34मा ध्यान दिएर हेर्नुहोला। मनास्लु संरक्षण क्षेत्रमा कति उचाइमा अवस्थित रहेको छ भनेछ। कमा 2800 देखि 8848.86 मिटरसम्म, गमा 435 देखि 8463 मिटरसम्म, घमा 600 देखि 8163 मिटरसम्म, घ अनि गमा घमा छ 1000 देखि 8091 मिटरसम्म भनेछ। यसको राइट एन्सर हो गको 600 देखि 8163 मिटरसम्म। प्रश्न नम्बर 35, कोशी प्रदेशको आर्थिक सर्वेक्षण 2081 र 80 र 81 अनुसार कोशी प्रदेशमा कतिवटा सामुदायिक वनहरू रहेका छन्? कमा 3711वटा, खमा 3645वटा, गमा 3037वटा र घमा 3976वटा भनेको छ। यसको राइट एन्सर रहेको छ 35को क 3711वटा। प्रश्न नम्बर 36 ध्यान दिएर हेर्नुहोला। राष्ट्रिय प्राकृतिक संरक्षण कोषले संरक्षण तथा व्यवस्थापन गर्ने संरक्षित क्षेत्र तलका मध्ये कुन होइन भनेको छ। कमा अन्नपूर्ण संरक्षण क्षेत्र, गमा गौरी शङ्कर संरक्षण क्षेत्र र घमा मनास्लु संरक्षण क्षेत्र र गमा खमा मनास्लु संरक्षण क्षेत्र, गमा गौरी शङ्कर संरक्षण क्षेत्र र घमा कञ्चनजङ्घा संरक्षण क्षेत्र भनेको छ। यसको राइट एन्सर रहेको छ कञ्चनजङ्घा संरक्षण क्षेत्र। प्रश्न नम्बर 37 ध्यान दिएर हेर्नुहोला। 37को रुखको व्यास नाप्ने सही तरिका तलका मध्ये कुन हो भनेछ। कमा 1.3 मिटर गाँठागुठी भएमा गाँठागुठी भन्दा केही तल वा माथि व्यास मापन गर्ने। खमा 1.3 मिटरभन्दा तलबाट हाँगा फाटेको भएमा दुवै हाँगाको 1.3 मिटरको व्यास मापन गरेर हिसाब गर्ने। गमा 1.3 मिटरमा हाँगा फाटेको भए हाँगा फाटेको भन्दा अलिकति तलबाट रुखको व्यास मापन गर्ने र घमा माथि सबै भने चाहिँ यसमा माथि सबै हो। प्रश्न नम्बर 38 ध्यान दिएर होला। राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष वा संयोजक को रहने व्यवस्था रहेको छ? कमा प्रधानमन्त्री, खमा वन तथा वातावरण मन्त्री, गमा महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, घमा डिभिजन वन अधिकृत भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 38को क प्रधानमन्त्री। 39 ध्यान दिएर हेर्नुहोला। जैविक विविधता सूचना केन्द्र कहाँ रहेको छ? कमा पोखरा कास्की, गमा जनकपुर धनुषा, खमा जनकपुर धनुषा, गमा टिकौली र चितवन र घमा गोदावरी र ललितपुर भनेको छ। टिकौली र चितवनमा। प्रश्न नम्बर 40 ध्यान दिनुहोला। वन विभागको स्वीकृत बिना विदेशी निकासा गर्न प्रतिबन्ध वनस्पति तलका मध्ये कुन होइन भनेको छ। कमा छ जटमसी, यो चाहिँ हो। खमा सर्पगन्धा यो पनि हो। गमा झ्याउ यो यो पनि हो र घमा 5 औँले चाहिँ होइन। प्रश्न नम्बर 41 ध्यान दिनुहोला। प्राकृतिक वातावरणको संरक्षण र प्राकृतिक स्रोतको सन्तुलित उपयोगका लागि एकीकृत योजना अनुसार व्यवस्थापन गरिने क्षेत्रलाई के भनिन्छ? कमा राष्ट्रिय निकुञ्ज, खमा वन्यजन्तु आरक्ष, गमा शिकार आरक्ष र घमा संरक्षण क्षेत्र हो। प्रश्न नम्बर 42मा वन ऐन 2076 अनुसार चौपायालाई निषेध गरिएको वन क्षेत्रमा पसाएमा वा चराएमा के सजाय व्यवस्थापन छ भनेको छ। कमा भेडा बाख्रा जातको भए 50 रुपियाँदेखि 500 रुपियाँसम्म, खमा हात्ती भए 1000 रुपियाँदेखि 5000 रुपियाँसम्म, गमा अन्य चौपाया भए 100 रुपियाँदेखि 1000 रुपियाँसम्म र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै। प्रश्न नम्बर 43 ध्यान दिनुहोला। खप्तर राष्ट्रिय निकुञ्जको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ? कमा सौराहा, खमा ठाकुरद्वार, गमा नाम्चे बजार र घमा झिङ्ग्रान। झिङ्ग्रान भन्ने चाहिँ झिङ्ग्रान हो, झिङ्ग्राना हो, झिङ्ग्राना हो। प्रश्न नम्बर 44, तल दिएका मध्ये कुन चाहिँ संरक्षण क्षेत्र धेरै जिल्लामा फैलिएको छ? कमा कृष्णसार संरक्षण क्षेत्र, गमा मनास्लु संरक्षण क्षेत्र, घमा गौरी शङ्कर संरक्षण क्षेत्र र गमा गौरी शङ्कर संरक्षण क्षेत्र र घमा अपिनम्पा संरक्षण क्षेत्र। यसको राइट एन्सर रहेको छ हाम्रो 44 ग गौरी शङ्कर संरक्षण क्षेत्र। प्रश्न नम्बर 45 ध्यान दिनुहोला। राष्ट्रिय प्राणी उद्यानको स्थापना कहिले भएको थियो? कमा सन् 2010, खमा सन् 2015, गमा सन् 2017 र घमा सन् 2020 भनेको छ। यसको राइट एन्सर रहेको छ खमा सन् 2015। प्रश्न नम्बर 46 ध्यान दिनुहोला। वन दशक 2071 देखि 2080 कार्यक्रमको प्रमुख उद्देश्यमा तलका मध्ये कुन पर्दैन भनेको छ। कमा 2 लाख हेक्टर क्षेत्रमा वैज्ञानिक वन व्यवस्थापन गर्ने, खमा निजी वन क्षेत्रको विकास कम्तीमा 3 गुणाले गर्ने, गमा वन डढेलो नियन्त्रण 50% कमी ल्याउने र घमा अतिक्रमित वन मध्ये 50% पूर्ण स्थापना गर्ने भनेको छ। यसको राइट एन्सर हो 46 को ग वन डढेलो नियन्त्रण 50% कम ल्याउने। प्रश्न नम्बर 47 ध्यान दिएर हेर्नुहोला। 47 को किवी फलको नेपाली नाम के हो भनेको छ। किवी फलको नेपाली नाम के हो भनेको छ। तुम्बरु, खमा ठेकी फल, गमा गदिनी र घमा सखुवा भनेको छ। ठेकी फल, ठेकी फललाई किवी भनेर चिनिन्छ। तपाईलाई मैले भनिरहेको छु बारम्बार पिडिएफ र नोट अहिले नै लग्नुहोस्, तपाईँको 100% नाम निस्किन्छ। क्वेसन पेपर लग्नुहोस्, पिडिएफ र नोटलाई आरएस कति 400 रुपियाँमा, 400 रुपियाँमा पिडिएफ र नोट लग्नुहोस्। 97 69 44 35 70 चाहिँ म्यासेज अथवा व्हाट्सएप नम्बर म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि पिडिएफ र नोट लग्यो भने 100% तपाईँको नाम निस्किन्छ। त्योभन्दा बाहिरबाट एउटा क्वेसन आउँदैन। पहिलेभन्दा कोशी प्रदेश र गण्डकी प्रदेशको इक्जाम दिइसकेका छन्। 55 56 57 क्वेसन चाहिँ 100% मिलिरहेको छ। क्वेसन पेपर लग्न चाहनुहुन्छ भने चाहिँ आरएस एउटा क्वेसन पेपरको मात्रै 30 रुपियाँ हो। हामीसँग धेरै क्वेसन पेपर छन्, कतिवटा लिन चाहनुहुन्छ। 48 क्वेसन नम्बर ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 48 मा ध्यान दिनुहोला। साइटिसको लोगोमा कुन जनावरको चित्र राखिएको छ? कमा रेड पान्डा, खमा हात्ती, गमा एक सिंगे गैंडा र घमा कृष्णा सार भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 48 को ख हात्ती। प्रश्न नम्बर 49 ध्यान दिएर हेर्नुहोला। 49 को कर्माको बिउ सङ्कलन तल समय तलका मध्ये कुन हो भनेछ। कमा जेठ र असार, खमा पुस माघ, घमा मङ्सिर चैत र घमा मङ्सिर चैत र घमा फागुन जेठ हो। प्रश्न नम्बर 50 मा बसन्ता जैविक मार्ग कुन जिल्लामा पर्दछ? कमा कैलाली, खमा कञ्चनपुर, गमा बर्दिया र घमा चितवन भनेको छ। यसको राइट एन्सर रहेको छ कैलालीमा। प्रश्न नम्बर 51 मा ध्यान दिने 51 को हाल नेपालका कतिवटा संरक्षित क्षेत्रमा नेपाली सैनिक तैनात गरिएको छ भनेको छ। कमा 14, खमा 12, गमा 20 र घमा 16 भनेको छ। यसको राइट एन्सर रहेको छ क को 14वटा। प्रश्न नम्बर 52 ध्यान दिएर हेर्नुहोला। 52 को तलका मध्ये कुन संरक्षण क्षेत्रमा सम्पर्क अधिकारीले कार्यालय रहेको छैन भनेको छ। कमा कृष्णसार संरक्षण क्षेत्र, गमा कञ्चनजङ्घा संरक्षण क्षेत्र र घमा अन्नपूर्ण संरक्षण क्षेत्र र खमा अन्नपूर्ण संरक्षण क्षेत्र, गमा कञ्चनजङ्घा संरक्षण क्षेत्र र घमा गौरी शङ्कर संरक्षण क्षेत्र भनेको छ। यसको राइट एन्सर हो कृष्णसार संरक्षण क्षेत्र। प्रश्न नम्बर 53 को ध्यान दिएर हेर्नुहोला। 53, नेपालमा कतिवटा संरक्षित क्षेत्रमा हात्तीसार रहेका छन् भनेको छ। कमा 6 20, खमा 14, गमा 6 र घमा 12 भनेको छ। यसको राइट एन्सर 6। प्रश्न नम्बर 54 ध्यान दिएर हेर्नुहोला। नेपालको सबैभन्दा बढी वन क्षेत्रफल कोशी प्रदेशमा रहेको छ भने कोशी प्रदेशमा देशको कति प्रतिशत वन क्षेत्र रहेको छ भने चाहिँ कमा 45.31%, खमा 44.44%, गमा 18.18%, 8%, घमा 41.69% भनेको छ। यसको राइट एन्सर 18.8%। प्रश्न नम्बर 55 ध्यान दिएर हेर्नुहोला। वन्यजन्तु संरक्षणमा सबैभन्दा साझेदारिता, चोरी सिकारी नियन्त्रण, युवाको सहभागिता भन्ने नाराका साथ समुदाय आधारित चोरी सिकारी नियन्त्रण युवा जागरण अभियान 2079 कहाँ आयोजना गरिएको थियो भने छ। कमा सगरमाथा राष्ट्रिय निकुञ्ज, खमा चितवन राष्ट्रिय निकुञ्ज, गमा पर्सा राष्ट्रिय निकुञ्ज, घमा बर्दिया राष्ट्रिय निकुञ्ज भनेको छ। यसमा चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 56 ध्यान दिएर हेर्नुहोला। 56 को नेपालको सन्दर्भमा तल दिएका वन्यजन्तुमा हाल सबैभन्दा बढी सङ्ख्यामा रहेको वन्यजन्तु कुन हो भनेको छ। कमा अर्ना, खमा एकसिङ्गे गैँडा, गमा पाटेबाघ र घमा कृष्णसार भनेको छ। यसको राइट एन्सर हो खको एकसिङ्गे गैँडा। प्रश्न नम्बर 57 ध्यान दिएर हेर्नुहोला। बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरिएको हो भनेको छ। कमा विक्रमसम्म 2080 मङ्सिर 5 गते, खमा विक्रमसम्म 2080 मङ्सिर 7 गते, गमा विक्रमसम्म 2080 मङ्सिर 9 गते र घमा विक्रमसम्म 2080 मङ्सिर 11 गते भनेको छ। यसको राइट एन्सर हो विक्रमसम्म 2080 मङ्सिर 7 गते। प्रश्न नम्बर 58, विक्रमसम्म 2081 पुस महिनामा भएको हात्ती सौन्दर्य प्रतियोगिताको उपाधि कुन हात्तीले जितेको थियो? कमा बिजुली कली, खमा रिमझिम कली, गमा समृद्धि कली र घमा चन्द्रकली भनेको छ। यसको राइट एन्सर रहेको छ कको बिजुली कली। प्रश्न नम्बर 59 ध्यान दिएर हेर्नुहोला। कसैले आफ्नो हकको प्रमाण नपुर्याएसम्म नदी वा खोलामा बगाई ल्याएको, किनार लगाएको, अड्डाएको वा डुबेको काठ वा बेवारिसे अवस्थामा रहेको काठको स्वामित्व कसको रहन्छ भनेको छ। कमा नेपाल सरकार, खमा सम्बन्धित स्थानीय तह, गमा जसले पाए भेटे उसको र घमा प्रदेश सरकार भनेको छ। यसको राइट एन्सर हो घको प्रदेश सरकार। प्रश्न नम्बर 60, काबुलियती वन सम्बन्धी व्यवस्था वन नियमावली 2079 को कुन परिच्छेदमा गरिएको छ भने चाहिँ कमा परिच्छेद 7, खमा परिच्छेद 8, गमा परिच्छेद 9 र घमा परिच्छेद 6 भनेको छ। यसको राइट एन्सर परिच्छेद 8। Thank you so much. तपाईँहरूले लास्टसम्म भिडियो हेरिदिनु भयो। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गरिदिनु होला। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गऱ्यो भने हामी धेरै नै छिटो छिटो भिडियोहरू ल्याउनेछौँ। तपाईँको लोकसेवामा निकाल्ने नाम सफल होस् र तपाईँको आमा बुवाको सपना सफल होस् र तपाईँ घरबाट आउनुभयो सफल गरोस्। कुनै बुक नकिन्नुहोस्। तपाईँलाई बुक किन्यो भने तपाईँको टाइम पास मात्रै हुन्छ, पैसा मात्रै खेर जान्छ। तपाईँले पिडिएफ र नोट लग्यो भने पुरा पुग्छ। पिडिएफ र नोटको लागि जम्मा आरएस 400 रुपियाँ हो। तपाईँले व्हाट्सएप नम्बर 97 69 44 35 र 70 मा म्यासेज गर्नुहोस् अथवा क्वेसन पेपर लग्न चाहनुहुन्छ भने एउटा क्वेसन पेपरको 30 रुपियाँ मात्रै हो। कतिवटा क्वेसन पेपर लग्नुहुन्छ, एउटा क्वेसन पेपरको 30 रुपियाँ हो। तपाईँ छिटोभन्दा छिटो म्यासेज गर्नुहोस्, किनकि भन्दा पहिला कोशी प्रदेशको हामीले गण्डकी प्रदेशको दिएका थियौँ। धेरैभन्दा धेरै क्वेसन मिल्छ, 100% तपाईँको नाम निस्कन्छ। Thank you so much. तपाईँले हाम्रो च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु।